नमस्कार, म मातृका निरौला सगरमाथा ड्राइभिङ सेन्टरबाट। अहिले तपाईहरुलाई म एउटा खेलौना कारलाई एल ब्याक कसरी गर्ने भन्ने एउटा फर्मुला अनुसार म सिकाउँदैछु, जसले ट्रायल पास गर्नुभएको छैन एल ब्याकको लागि उपयोगी हुन सक्छ है। यो एल ब्याक गर्ने नेपालको उसमा यातायात व्यवस्थाले बनाएको ट्रायलको एल ब्याक 11.5 फिट हुन्छ। यो कोण र यो कोणको चौडा 11.5 फिटको हुन्छ। यसमा गाडी मजाले अट्छ। गाडी सेन्टरमा राख्ने, पहिले ल्याएर गाडी एल ब्याक गर्नु पर्दाखेरि सेन्टरमा राख्ने र यहाँबाट अति नै स्लोमा सिधा लाने गाडीलाई। यहाँबाट सिधा भएको चाहिँ ब्याक सिधा गएको थाहा पाउनु पर्यो तपाईँले। यहाँबाट सिधा लानुहोस्, गाडी ब्याक सुरु भइसकेको छ, अब सिधै जाँदैछ। एकदमै बिस्तारै लानुहोस्, अति बिस्तारो, दायाँ बायाँ रोकेर हेर्न पाइन्छ तर स्टार्ट बन्द गर्न पाइँदैन, स्टार्ट बन्द हुनु भएन। बिस्तारै लानुहोस्, हल्का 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 तपाईँ लेफ्ट साइडपट्टि मोड्दै जानुहोस्, हल्का हल्का। अब जब यो कोण एलको कोणको थोरै मात्रै एक डेढ फिट यतापट्टि आइपुग्दाखेरि यसलाई ट्याक्कै रोक्ने, रोकेर पुरै स्टेरिङ काटिदिने, देब्रेपट्टि काटिदिने। अहिले देब्रेपट्टि हामी एल ब्याक गर्दैछौँ लेफ्ट साइडमा, त्यसैले लेफ्ट स्टेरिङ पुरै काटिदिने जति गर्छ यहाँ रोकेर। अब त्यस पछाडि स्टेरिङ काटिसकेको छ, तपाईँले बिस्तारै यसलाई बढाउँदै जानुहोस्, पछाडि ब्याक लाँदै जानुहोस्, लाँदै जानुहोस्। यतापट्टि पनि बचेको छ, यतापट्टि पनि ठाउँ प्रशस्तै छ। अब तपाईँ र अब गाडी जब सिधा भएको कसरी थाहा पाउने भन्दाखेरि यो अन्तिमको कोण यतापट्टिको लुकिङ ग्लासमा देखिन्छ अथवा लेफ्टपट्टिको लुकिङ ग्लासमा यो कोण देखिन्छ। त्यस पछाडि बिस्तारै यतापट्टि अहिले यो कोणहरू देखिँदैछ, यहाँदेखि यहाँसम्मको कोण देखिन्छ, उताको यो लास्टको देखिँदैन। जब गाडी सिधा हुन्छ, अब हेर्नुहोस् यहाँ गाडी यहाँनिर सिधा आइपुग्यो। अब सिधा भएपछि चाहिँ यो यतापट्टिको राइट साइडको लुकिङ ग्लासबाट यो लास्टको कोण ठ्याक्कै देखिन्छ र यसको गाडीको लाइन र यसको उसमा यहाँ डेढ दुई फिट जति जग्गा रहन्छ सिधै गयो भने। त्यस्तै यतापट्टि पनि हेर्नुहोस्, यो सेन्टरमा छ अहिले। अब यसलाई बिस्तारै सिधै लाने, यहाँ आएर रोकेर स्टेरिङ सिधा गर्न पाइन्छ, सिधा गर्नुहोस्, वान एन्ड हाफ राउन्डमा स्टेरिङ सिधा हुन्छ। अब सिधा लानुहोस् गाडीलाई, यो अन्तिम कोणभन्दा यतापट्टि तपाईँको यहाँनिर गाडी एल पार्किङ भइसक्यो। अब तपाईँ यहाँबाट बिस्तारै गाडीलाई अगाडि ल्याउनुहोस्, एकदमै स्लो, यहाँ हडबडको काम छैन, छिटो गर्नेहरूको एकदम छुने सम्भावना हुन्छ, ठाउँ सीमित छ, ठ्याक्कै गाडी मात्रै अट्छ। यहाँ आएपछि स्टेरिङ पुरै यतापट्टि मोडिदिनुहोस्, जतापट्टि मोड्नुपर्ने हो त्यता मोडिदिनुहोस्। र अब गाडी जब सिधा हुन्छ, सिधा भएपछि फेरि स्टेरिङलाई सिधा गरिदिनुहोस्। अब सिधा आउनुहोस् र यहाँ आएपछि यो ठ्याक्कै यो कोण नकटोस्, यहाँ आएपछि गाडी पार्किङ गरिदिनुहोस्। अब तपाईँ एल ब्याक गरेर फ्रन्ट पार्किङमा आइसकेपछि तपाईँको एल ब्याक ट्रायल पास भयो। र यसरी हामी एल ब्याक गर्न सक्छौँ। हस्, नमस्कार।